नमस्कार, म राजेन्द्र सिंह। यति बेला म डिएभी आरबी केडिया विद्यालयमा रहेको छु र सरकारले अब वैशाख महिनाभित्र एसईईको नतिजा सार्वजनिक गर्ने भएको छ। यसैसँग सान्दर्भिक रहेर म यहाँ जुन 11 र 12 कक्षा सञ्चालन भइरहेको छ, पछिल्लो समयको गतिविधि र अहिले जुन कक्षाहरू सञ्चालन हुन जाँदैछ नतिजा प्रकाशन भइसके पछाडि, त्यसमा नेपाली विद्यार्थीहरूले पाउने सुविधाको बारेमा हामी चर्चा गर्छौँ। साथमा यहाँ सिबिएसई कोर्समा कक्षा 11 र 12 मा पढाइ हुन्छ। मसँग प्लस टूको इन्चार्ज हुनुहुन्छ, प्लस टूको प्रमुख हुनुहुन्छ, म उहाँको परिचय लिन्छु र डिएभीबाट प्राप्त हुने सेवा सुविधाको बारेमा चर्चा गर्छु। सर नमस्कार।
हस्, नमस्कार।
एकपटक आफ्नो परिचय जोडिदिनुहोस् न।
मेरो नाम पवन कुमार शाह, मेरो घर वीरगन्ज नै। डिएभी आरबी केडिया स्कुलमा चाहिँ विगत 11 वर्षदेखि, 2015देखि सुरुवात गरेको हामीले। सो 11 वर्ष भइसक्यो। 11 वर्षदेखि चाहिँ प्लस टू कोअर्डिनेटरको रूपमा चाहिँ काम गर्दै आएको छु।
अच्छा, यो प्लस टूमा डिएभी आरबी केडियामा प्लस टूमा खासमा सिबिएसईको कोर्समा यो पढाइ हुने गर्छ होइन? यसमा आम नेपालीले जो एसईई दिएका विद्यार्थीहरू जो नेपालका छन् उनीहरू कसरी यसमा समावेश हुन्छ पहिलो, र उनीहरूलाई पाउने सुविधा राहत के हो, के फाइदा छ उनीहरूलाई सिबिएसई कोर्स पढेर?
हामीले बुझ्नुपर्ने कुरा के भन्दाखेरि नेपालमा होस् चाहे संसारको कुनै पनि कुनामा होस्, विदेशी बोर्ड अथवा अन्य देशको चाहिँ बोर्डको पढाइ लेखाइ चाहिँ सञ्चालन हुन्छ। हाम्रो देशमा पनि त्यो कुरा भइरहेको छ। सो सिबिएसई बोर्ड भनेको भारतीय सरकारको, इन्डियन गभर्मेन्टको चाहिँ सेन्ट्रल बोर्ड हो, जुन चाहिँ हामीले पनि यहाँनिर वीरगन्जमा चाहिँ सञ्चालन गरिरहेको छौँ। यो बोर्ड चाहिँ एकदमै उन्नत बोर्ड मानिन्छ, संसारभरि नै सबैभन्दा बढी प्रख्यात बोर्ड मानिन्छ र यसका विभिन्न कारणहरू छन्। यसको कोर्सको स्ट्रक्चर भनौँ, अनि यसको पढाइ लेखाइको तरिका भनौँ, यसको एक्जामिनेसन सिस्टम भनौँ, यति धेरै इम्प्रुभ छ, यति धेरै राम्रो छ कि यसको विश्वसनीयतामाथि कसैले पनि प्रश्न चिन्ह उठाउँदैन संसारभरि। यहाँबाट पढी लेखिसकेपछि यहाँबाट प्राप्त सर्टिफिकेटको चाहिँ संसारभरि भ्यालु हुन्छ। सबभन्दा पहिलो कुरा त्यो चाहिँ। दोस्रो चाहिँ सिबिएसई बोर्ड चाहिँ आफैमा चाहिँ एउटा यस्तो बोर्ड मानिन्छ जहाँ चाहिँ पढाइ लेखाइ चाहिँ एकदमै स्ट्रक्चर, एकदमै स्ट्यान्डर्ड, तर एक्जामिनेसन सिस्टम यस्तो छ कि यहाँनिर विद्यार्थीहरूले चाहिँ राम्रो स्कोर गर्न सक्छन्, बढी मार्क्स ल्याउन सक्छन्। हामीले नै आफ्नो विगतको दसौँ ब्याच यो वर्ष निस्किँदैछ, अब रिजल्ट आउँदैछ, 12 क्लासको दसौँ ब्याच निस्किँदैछ। हामीले आफै देखाएको छौँ सुरुदेखि नै चाहिँ हाम्रो रिजल्ट चाहिँ एकदमै राम्रो आउने, होइन, आकल झुकल एक आध स्टुडेन्ट्सहरू चाहिँ फेल हुने, अदरवाइज चाहिँ फेल हुने हाम्रो चाहिँ उनै हुँदैन यहाँनिर, र एकदमै राम्रो पर्सेन्टेज ल्याउने। गत वर्षको मात्र हामीले पनि कुरा गर्ने हो भने हाम्रो रिजल्ट चाहिँ पुरै रिजनमै चाहिँ सबभन्दा राम्रो अब्बल रिजल्ट आएको र यो हरेक वर्ष छ, यो वर्ष मात्र होइन, हरेक वर्ष छ। यहाँबाट चाहिँ स्कुलमा चाहिँ हाम्रो अहिलेसम्म चाहिँ हाइएस्ट पर्सेन्टेज गएको भनेको 96.8%, त्यो भनेको चाहिँ एकदमै राम्रो पर्सेन्टेज हो। र यति राम्रो पर्सेन्टेज आइसकेपछि भोलिको दिनमा यसको धेरै फाइदाहरू हुन्छ। हाम्रो नेपालको विद्यार्थीहरूले त झन् यसमा चाहिँ फाइदा लिन सक्छन्। विदेशी अथवा इन्डियामा मात्र अथवा विदेशमा पनि कुनै पनि युनिभर्सिटीमा अप्लाई गर्न गयो भने यति राम्रो पर्सेन्टेजले चाहिँ धेरै राम्रो स्कलरसिप फेस गर्न सक्छ। सो त्यो फाइदा लिन सक्छ। र अर्को फाइदा इन्डियामा होस् चाहे अन्य देशमा गयो भने चाहिँ उनीहरू चाहिँ नेपाली कोटा जुन भन्छौँ हामी, फरेन स्कुल स्टुडेन्ट्सहरूको कोटा, त्यो पनि प्राप्त गर्छ। सो यो दोहोरो फाइदा चाहिँ लिन सक्छन् नेपालका विद्यार्थीहरूले सिबिएसई बोर्ड पढ्यो भने।
अच्छा, यो अध्ययनको सिलसिलामा जुन लाग्ने कस्ट हुन्छ नि, यो बढी एक्सपेन्सिभ हुन्छ यो एनइबी भन्दा, कस्तो अवस्था छ? एसईईको विद्यार्थीहरूलाई के छ सहुलियत अथवा राहत?
यो अलिकति गलत बुझाइ छ कि विदेशी बोर्ड हो अथवा इन्डियाको बोर्ड हो, अलिकति महँगो होला भनेर, यो चाहिँ गलत बुझाइ हो। हाम्रो स्कुलले चाहिँ तय गरेको फिस हो यो। हाम्रो स्कुल पहिल्यैदेखि नै चाहिँ हाम्रो गुठीमा छौँ, संस्था छौँ, नन प्रफिट मेकिङ संस्था हो यो। सो यहाँनिर फी कम्पेरेबल हजुरले चाहिँ सिबिएसई स्कुल्सहरू जति पनि रिजनमा देख्नुहुन्छ त्यसको तुलनामा चाहिँ हाम्रो फिस एकदमै कम छ। हो, नेपाल बोर्डभन्दा चाहिँ अलिकति महँगो हुन्छ, किनभने सिबिएसईलाई चाहिँ हामीले दिने जुन चार्जेसहरू नै छन्, हाम्रो शिक्षकहरूलाई चाहिँ दिने हामीले पारिश्रमिकहरू छन्, त्यो नै चाहिँ अलिकति माथि छ। त नेपाल बोर्डको कम्पेरिजनमा अलिकति बढी छ, तर चाहिँ यसो होइन कि पढ्नै नसकिने, तर यसका जुन फाइदाहरू छन् त्यसलाई हेर्ने हो भने यो फिस चाहिँ केही पनि होइन। विद्यार्थीहरूले चाहिँ ढुक्क साथ गार्जेनहरूले चाहिँ पढाउन सक्छन् डिएभी आरबी केडिया स्कुल।
भविष्य विद्यार्थीहरूको ढुक्क छ सरले भन्नुहुन्छ। अब अन्तिममा, अब केही दिनमै नतिजा सार्वजनिक हुन गइरहेको छ। यो सरकारले त वैशाख महिनामै गरिरहेछ। अब यो जुन क्यालेन्डर छ, पहिले असाढपछि हुने गर्थ्यो, वैशाखमा आइराखेको छ, यसले के प्रभाव पार्छ?
यसले त हामीलाई राम्रो भएको छ। पहिले हामीले चाहिँ यही नेपाल बोर्डका विद्यार्थीहरू, एसईई बोर्डका विद्यार्थीहरूलाई कुर्नु पर्थ्यो। असाढको मिडदेखि बल्ल हामी सेसन सुरु गर्न। अहिले चाहिँ अब यो वैशाखभित्र रिजल्ट आइदियो भने चाहिँ हामीले त कमसेकम लगभग 1.5 महिना हामीले बढी क्लास सञ्चालन गर्ने मौका पाउँछौँ। जुन चाहिँ असाढको मिडदेखि सुरु हुन्थ्यो, हामीले ज्येष्ठको फर्स्ट विकदेखि नै सुरु गर्न पाउँछौँ। सो अझ राम्ररी चाहिँ हामीले सिलेबस रिभाइज गरेर, होइन, प्रिपरेसन गराएर सजिलै तरिकाले एक्जामिनेसन लिन सक्छौँ, जुन चाहिँ हामीले क्लास 11मा चाहिँ अलिकति गाह्रो हुन्थ्यो, कोर्स सकाउने गाह्रो हुन्थ्यो, रिभिजन चाहिँ अलिकति मुस्किल नै हुन्थ्यो। अब चाहिँ त्यो समस्या रहँदैन यदि रिजल्ट आइदियो भने। र यो रिजल्ट आयो भने चाहिँ वास्तवमा चाहिँ जुन संसारभरि एडमिसनको जुन सिस्टम हुन्छ, जुन टाइमिङ हुन्छ, त्योसँग पनि मेल खान्छ हाम्रो नेपाल। पहिले ढिलो थियो, अहिले चाहिँ सम्पूर्ण युनिभर्सिटिज अथवा कलेजेसहरूको टाइमिङसँग चाहिँ यो म्याच हुन जान्छ। सो यो राम्रो मुभ हो। यो गरेको छ भने यसले चाहिँ राम्रो परिणाम ल्याउँछ।
अन्तिम जिज्ञासा सर म यहाँलाई राख्छु, अब विद्यार्थीहरू, अभिभावकहरूलाई के रिक्वेस्ट गर्न चाहनुहुन्छ अन्त्यमा?
मेरो रिक्वेस्ट यही छ कि हाम्रो स्कुल डिएभीआरबी केडिया स्कुल एकदमै स्थापित, मैले भनि नै हालेँ, विगतको 11 वर्षदेखि सञ्चालन हुँदै आएको र 10औँ ब्याच त हामी योपालि निकाल्दै नै छौँ। हाम्रो शिक्षकहरूको कुरा गर्ने हो भने सबैभन्दा राम्रो उत्कृष्ट शिक्षकहरू, सिबिएसई बोर्डमा पढाउने एकदम माझिएका टिचर्सहरू भन्छौँ नि, त्यस्तो टिचर्सहरू हामीसँग छैन। प्रत्येक सब्जेक्टको स्पेसलाइज टिचर्सहरू, केही टिचर्सहरू त डिएभी सञ्चालन भएको पहिलो दिनदेखि छन्। केही प्रमुख विषयहरूको टिचर्सहरू त पहिलो दिनदेखि, जस्तै म पहिलो दिनदेखि छु भने हाम्रो बायोलोजीको टिचर पहिलो दिनदेखि हुनुहुन्छ, हाम्रो केमिस्ट्रीको पहिलो दिनदेखि हुनुहुन्छ, हाम्रो म्याथको चाहिँ अलिकति चेन्ज भयो तर हाम्रो पुरानो टिचर पनि हुनुहुन्छ। मुख्य मुख्य टिचर्सहरू चाहिँ हाम्रो सुरुदेखि हुनुहुन्छ भने चाहिँ उहाँहरूको एक्सपिरियन्स विद्यार्थीहरूले चाहिँ एकदम राम्ररी यहाँनिर फाइदा लिन सक्छ। वान डिकेडकै अनुभव भयो नि सिबिएसई बोर्डमा पढाएको। अब हाम्रो टिचर्सहरू त यति एक्सपिरियन्स भइसकेका छन् कि विद्यार्थीहरूलाई पढाउँदाखेरि कन्सेप्ट ओरिएन्टेड पढाइ एक तरिकाले हुन्छ र एक्जाम ओरिएन्टेड पढाइ एक तरिकाले हुन्छ। हामी टिचर्सहरूले चाहिँ फोरकास्ट गर्न सक्छौँ कि यस्ता यस्ता क्वेसन्सहरू आउँछन् र त्यसलाई चाहिँ हामीले त्यो अनुसारले प्रिपरेसन गराइदिन्छौँ। अनि त्यसैको नतिजा हो हामीले चाहिँ यति राम्रो रिजल्ट वर्षौँदेखि पाइरहेको।
महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हस्, धन्यवाद।
र पवन सरसँग हामी सिबिएसई बोर्डको बारेमा, जुन डिएभीआरबी केडिया विद्यालयमा अब नतिजा आइसके पछाडि कक्षा 11मा अध्ययन गर्न चाहने विद्यार्थीहरू आएर एकचोटि यस विद्यालयमा आएर बुझ्न सक्नुहुन्छ। यति जानकारी दियौँ। अहिलेको लागि आज्ञा चाहन्छौँ। धन्यवाद, नमस्कार।
www.nagrik24khabar.com, Birgunj.